टायर बालेर प्रदर्शन गरिराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो कप्तानगञ्जको ताजा अवस्था अहिलेको यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो कप्तानगञ्ज बजारमा अहिले युवाहरूले, हिन्दूवादीहरूले यहाँ प्रदर्शन फेरि गरिएको छ। आज छानबिन समितिका संयोजक र उहाँहरूको टिमहरू पनि आउनुभएको थियो। उहाँहरूले केही निष्कर्ष नदिएको देखिएको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। जबसम्म उहाँहरूको माग पुरा हुँदैन तबसम्म आन्दोलन जारी राख्ने भन्ने उहाँहरूले जानकारी दिनुभएको छ। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेछौँ अहिले ताजा अपडेट।
भएको अवस्था थियो र अहिले घाइतेहरूको उपचार भने विराटनगरको 3वटा अस्पतालमा भइरहेको छ। विराटनगर न्युरो अस्पताल र विराट नर्सिङ र नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। अहिले चाहिँ हामी तपाईँलाई यो देवानगञ्जको विराटनगरको माफी पाऊँ, अहिले हामी सुनसरीको बाट चाहिँ प्रत्यक्ष प्रसारण तपाईँहरूलाई जोडेका छौँ कप्तानगञ्जबाट। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सञ्चारकर्मीहरू पनि उत्तिकै उपस्थिति रहेको देख्न सकिन्छ र प्रहरीहरूको पनि तैनात उत्तिकै छ। दर्शक, अहिले हामी तपाईँलाई सुनसरी जिल्लाको कप्तानगञ्जबाट प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ र अहिलेको ताजा दृश्य चाहिँ आज दिनभरि सामान्य अवस्था भए तापनि कुनै किसिमको कुनै पक्षबाट चाहिँ झडप प्रदर्शन भएको थिएन। शान्त भए तापनि अहिले चाहिँ पीडित पक्षहरू हिन्दूवादी समूहहरूबाट चाहिँ बाटोमा बसेरै बाटोमा भेला भएर अवरोध, शान्तिपूर्ण अवरोध जनाएका छन् भने प्रहरीहरू चाहिँ परिचालन सयौँको सङ्ख्यामा चाहिँ प्रहरीहरू परिचालन गरिएको अवस्था छ। यो चौक चाहिँ श्रीराम चौक हो र श्रीराम चौकबाट नै घटना चाहिँ उत्पन्न भएको थियो। तपाईँलाई हामी प्रत्यक्ष प्रसारण देखाउन चाहन्छौँ। यो जुन चौक छ, यो चौकमा मुख्य विवाद भएको थियो। चौकको चाहिँ छेउमा तपाईँको मन्दिर छन्, शिव मन्दिर। शिव मन्दिरबाट हिन्दूवादी समूह, हिन्दूका केही युवाहरू जलडी लिएर चाहिँ निस्किने प्लानिङ गरिरहेका थिए र धार्मिक गीतहरू बज्दै गर्दा त्यति बेला डिजेको विषयमा लिएर विवाद भएको थियो। एकदम।